साथीहरू स्वागत छ। नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 2082/83 को लागि मौद्रिक नीति सार्वजनिक गरिसकेको छ। यसै सन्दर्भमा मौद्रिक नीति सम्बन्धी जान्नुपर्ने विषयहरू समेटेर यो भिडियो तयार पारेको छु। कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब ढिलो नगरी सुरु गरौँ आजको विषय। आर्थिक वर्ष 2082/83 को मौद्रिक नीति सार्वजनिक भएको चाहिँ 2082 साल असार 27 गते हो। यो चाहिँ गभर्नर, नेपाल राष्ट्र बैंकको गभर्नर ले सार्वजनिक गर्नुभएको हो। यो चाहिँ 24औं मौद्रिक नीति हो। नेपाल राष्ट्र बैंक ऐन 2058 बमोजिम आर्थिक वर्ष 59/60 देखि मौद्रिक नीति सार्वजनिक गरिँदै आइएको छ। अब अरू विषयहरूमा प्रवेश गर्नु अघि मौद्रिक नीति भनेको के हो संक्षेपमा बुझौँ। समष्टिगत आर्थिक स्थायित्व कायम राख्दै आर्थिक क्रियाकलाप विस्तारमा सहयोग पुर्याउन देशको केन्द्रीय बैंकले तर्जुमा गर्ने नीति नै मौद्रिक नीति हो। मौद्रिक नीतिले मुद्रा प्रदाय, कर्जा र ब्याजदरको व्यवस्थापन मार्फत आर्थिक स्थायित्व कायम राख्दै आर्थिक वृद्धि तथा रोजगारी सिर्जनामा सहयोग पुर्याउने उद्देश्य राखेको हुन्छ। यो चाहिँ नेपाल राष्ट्र बैंकको वेबसाइटमा राखिएको मौद्रिक नीतिको डेफिनेसन हो। सामान्यतः बजेटपछि राष्ट्र बैंकले मौद्रिक नीति सार्वजनिक गर्छ। सरकारले आफ्ना नीति तथा कार्यक्रम कार्यान्वयनका लागि बजेट सार्वजनिक गर्छ भने बजेटले तय गरेको आम्दानी खर्चको सन्तुलन मिलाउने कार्य राष्ट्र बैंकले मौद्रिक नीति मार्फत गर्दै आएको छ। नेपालमा चाहिँ संविधान अनुरूप चाहिँ बजेट जेठ 15 गते जारी गरिन्छ र बजेटपछि चाहिँ सो बजेटले तय गरेको आय व्ययको सन्तुलन मिलाउने कार्य चाहिँ मौद्रिक नीति मार्फत राष्ट्र बैंकले गर्दै आएको छ। त्यसैगरी अब यसमा मौद्रिक नीतिमा आर्थिक तथा मौद्रिक लक्ष्यहरूको स्थिति के रहेको छ त्यो बारेमा जानौँ। औसत मुद्रा उपभोक्ता मुद्रास्फीति 4.24% रहेको छ। 2082 जेठ मसान्तमा कायम रहेको विदेशी विनिमय सञ्चित 14.7 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहेको छ। यसैगरी 2082 जेठ मसान्तसम्म भारित औसत अन्तर्बैङ्क दर 2.99% कायम रहेको छ। 2082 जेठमा वाणिज्य बैङ्कहरूको कर्जाको भारित औसत ब्याजदर 7.99% रहेको छ। त्यसैगरी विकास बैङ्कहरूको कर्जाको भारित औसत ब्याजदर 9.40% रहेको छ। वित्त कम्पनीहरूको कर्जाको भारित औसत ब्याजदर 10.22% रहेको छ। बैङ्क तथा वित्तीय संस्थाहरूले असल कर्जाका लागि कायम गर्नुपर्ने कर्जा नोक्सानी व्यवस्थालाई 1.2%बाट क्रमशः घटाई 1% कायम गरिएको छ। त्यसैगरी यो अहिले एफएटिएफले नेपाललाई ग्रे लिस्टमा राखेको छ सम्पत्ति शुद्धिकरणको मामिलामा चाहिँ। त्यही भएर नेपाल राष्ट्र बैंक पनि सम्पत्ति शुद्धिकरण नियमन गर्ने निकाय भएको कारणले सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धमा सूचक संस्थाले पालना गर्नुपर्ने दायित्वका लागि Guidelines on Targeted Financial Sanction for Financial Institution कार्यान्वयनमा ल्याइएको छ। यसमा चाहिँ प्रमुख विशेषताहरूमा चाहिँ मौद्रिक नीतिको प्रमुख विशेषताहरूमा मुद्रा प्रदाय र कर्जाको वृद्धिदर क्रमशः 13% र 12% हुने प्रक्षेपण गरिएको छ। सेयर धितो कर्जाको सीमा 15 करोडबाट बढाएर 25 करोड कायम गरिएको छ। त्यसैगरी ब्याजदर करिडोरका सबै दर घटाइएको छ भने बैङ्क दरलाई 6.5%बाट घटाई 6% कायम गरिएको छ। निक्षेप सङ्कलन दरलाई 3%बाट घटाई 2.75% र नीतिगत दरलाई 5%बाट घटाई 4.5% कायम गरिएको छ। राष्ट्र बैंकको स्वीकृति लिएर बैङ्कहरूले पुँजी बढाउन पाउने व्यवस्था गरिएको छ। ब्याड बैङ्क ऐनको ड्राफ्ट गरिने भएको छ। लघुवित्तको लाभांश क्याप र विपन्न वर्ग कर्जा पुनरावलोकन गरिने भएको छ। वाणिज्य बैंकको सम्पत्ति गुणस्तरको मूल्याङ्कन गरिने भएको छ। यसैगरी साना तथा मझौला उद्यमीलाई 2% मात्र प्रिमियम उपलब्ध गराइने भएको छ। विकास पूर्वाधारको बोन्डमा बैङ्क तथा वित्तीय संस्थाले लगानी गर्न सक्ने व्यवस्था मिलाइएको छ। यसैगरी भारत बाहेकका मुलुकमा भ्रमणमा जाने नेपालीलाई 3000 अमेरिकी डलरको सटही सुविधा उपलब्ध गराइने भएको छ। यसैगरी अब यो अर्को महत्त्वपूर्ण कुरा चाहिँ राष्ट्रिय परिचय पत्र मार्फत केवाइसी सङ्कलन गरिने भएको छ। अब चाहिँ केवाइसी सङ्कलनमा चाहिँ राष्ट्रिय परिचय पत्रलाई इन्टिग्रेट गरिने भएको छ। नियो बैंक यो नयाँ अवधारणा हो। नियो बैंक स्थापनाका लागि कानुनी व्यवस्था गर्ने घोषणा गरिएको छ। सुन आयात तथा बिक्री सम्बन्धी व्यवस्था पुनरावलोकन हुने भएको छ। यी चाहिँ यो आज असार 27 गते प्रकाशित जारी भएको मौद्रिक नीतिका मुख्य मुख्य विशेषताहरू हुन्। यो मुख्य मुख्य विशेषताहरू समेटिएको आजको भिडियो यहीँ सकिएको छ। साथीहरू, भिडियो कस्तो लाग्यो यहाँहरूलाई आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। हस् त,